डिजिटल प्लेटफर्मको विकास सँगसँगै चाहिँ यसको जोखिमता चाहिँ फेरि अलिकति तपाईँले अलिकति डाइभर्टको पनि कुरा गर्नुभयो, यो अलिकति सिफ्ट हुँदै गएको छ हिंसाको स्वरूपमा।
हिंसाको स्वरूपमा फरक हुँदै गएको छ। पहिलाको तुलनामा चाहिँ महिलालाई चाहिँ अलिकति के भन्दा घरेलुमा चाहिँ हुने लोग्नेले चाहिँ अर्को श्रीमती ल्याउने, कुटपिट गर्ने, चाहिँ उसलाई चाहिँ दिनुपर्ने अधिकारहरू चाहिँ उसलाई नदिने, वञ्चित गर्ने यो थियो भने अहिले चाहिँ त्योबाट चाहिँ चेन्ज भएर महिला सक्षम भए, महिलालाई यो कुराहरूमा चाहिँ के भन्दाखेरि चाहिँ सबै जानकारी धेरै रूपमा चाहिँ महिलालाई चाहिँ यो चाहिँ हिंसाको कम भएर गएको छ। तर चाहिँ अहिले हिंसा चाहिँ कहाँ हुन थाल्यो भने उसको चाहिँ चेस्टिटीमा चाहिँ हुन थाल्यो, उसको चाहिँ के भन्दाखेरि शारीरिक कुरालाई चाहिँ लिएर हुन थाल्यो, अब उसको चाहिँ के भन्दाखेरि बैंसको चाहिँ रूपमा हुन थाल्यो, उसलाई चाहिँ फिजिकल्ली रूपमा हुन थाल्यो, उसलाई मेन्टली रूपमा हुन थाल्यो अब चाहिँ, होइन। अब यो चेन्ज भएको छ, त्योबाट चाहिँ भएको छ। तर चाहिँ के भन्दाखेरि अहिले त चाहिँ के भन्दाखेरि चाहिँ यो डिजिटल्ली ग्लोबलाइजेसनले गर्दाखेरि झन् महिलालाई हजुरले चाहिँ देख्न सक्नुहुन्छ, एआईको प्रयोग गर्दाखेरि पनि महिलालाई चाहिँ ल्याएर चाहिँ अलिक नकारात्मक रूपमा प्रस्तुत गर्ने, महिलालाई चाहिँ अलिक फरक ढङ्गबाट प्रस्तुत गर्ने, अनि फेरि महिलाको चाहिँ के भन्दाखेरि हरेक त्यो म्यासेजिङका कुरा चाहिँ जस्तै चाहिँ महिलाहरूलाई चाहिँ म्यासेजहरू पठाउने, नेगेटिभली म्यासेजहरू पठाउने, उसका फोटोहरू एआई गरेर पठाउने, उसलाई ह्यारेसमेन्ट गराउने, उसलाई कमजोर देखाउने, अनि फेरि एब्युजहरू गर्ने, सेक्सुअल चाहिँ उसलाई चाहिँ के भन्दाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ अब बच्चाहरूलाई चाहिँ म्यासेज पठाएर सेक्समा चाहिँ नेगेटिभली चाहिँ उसलाई चाहिँ मनोवृत्ति विकास गरिदिने त्यस्तो प्रकृतिकहरू पनि भएको छ, होइन। यो यस्तोहरू देखिन्छ। अब हजुरको चाहिँ अहिले कस्तो खालको चाहिँ देखिन थाल्यो भने त्यो अहिले देखिन पनि थाल्यो बजारतिर, कोही महिलालाई हिजो भएको कुनै घटनालाई ल्याएर उसको चाहिँ विगतका कुराहरू ल्याएर चाहिँ यो अहिले चाहिँ भएका जीवनमा पनि चाहिँ यो महिला यस्तो चाहिँ चरित्रहीन भनेर चाहिँ देखाउन थाले समाजमा। त्यो चाहिँ डिजिटली रूपमा चाहिँ उसलाई चाहिँ फेसबुकमा राखिदिने, चाहिँ उसमा चाहिँ हजुरको चाहिँ टिकटकमा राखिदिने, अनि फेरि हजुरको चाहिँ के भन्दाखेरि यो चाहिँ यो युट्युबहरूमा राखिदिने, यस्तो प्रसारणहरू पनि गरिदिन थाल्यो।